कञ्चनपुरमा हरेक वर्ष महाकाली नदी र जोगबुढा नदीको पानीको बहावले कुटियाकबर गाउँ नै डुबाउने गर्दछ। प्रत्येक वर्ष डुबानको समस्या भोग्दै आएका स्थानीयलाई कसरी ज्यान जोगाउने भन्ने चिन्ताले वर्षेनी पिरोल्छ। वर्षेनी डुबानमा पर्ने भएकाले यो ठाउँमा पक्की बाँध निर्माण गर्न स्थानीयले माग गर्दै आएका छन्। तर केन्द्र सरकारले पक्की बाँधका लागि आवश्यक बजेट नछुट्याएपछि नेपाली सेनाको शीघ्र प्रभावी परियोजना तथा अन्य विभिन्न संघ संस्थाको सानो बजेटबाट सेफ हाउस निर्माण थालिएको छ। श्रीदल गुल्म शीघ्र प्रभावी परियोजना अन्तर्गत सेनाले 8वटा पृतनामा 2 करोड रुपैयाँ विनियोजन गरेको थियो। सोही परियोजना अन्तर्गतको 20 लाख बजेटले एउटा सेफ हाउस निर्माण गरिएको हो। कुटियाकबर बाढीको उच्च जोखिममा रहेको क्षेत्र हुनाले यो परियोजना दोधारा चाँदनीमा हालिएको र यसको संरक्षणमा सबैको भूमिका आवश्यक रहेको सेनाको भनाइ छ।
जहाँ प्रत्यक्ष रूपमा चाहिँ यसको चाहिँ इम्प्याक्ट निस्किन्छ भन्ने उद्देश्यले प्रोजेक्टहरू सिलेक्सन गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ। भलै हामीसँग धेरै पैसा त हुँदैन, तर हामीसँग भएको जनशक्ति र त्यसैले चाहिँ कहाँ आवश्यकता चाहिँ ऊ हुनसक्छ र विशेष गरी नगरपालिका छ भने नगरपालिकासँग अथवा गाउँपालिकासँग अथवा चाहिँ वडासँग र प्रत्यक्ष जनताहरूसँग चाहिँ मिलेर चाहिँ सहयोगको र चाहिँ सहकार्यमा चाहिँ यस्ता किसिमका प्रोजेक्टहरू चाहिँ हामीले सञ्चालन गर्छौँ।
त्यसैगरी दोधारा चाँदनी नगरपालिका, नेच नेपाल र NNSWA र समुदायको कुल 27,16,337 रुपैयाँ लागतमा पनि सेफ हाउस निर्माण भइरहेको छ। कुटियाकबर सामुदायिक विपद व्यवस्थापन समितिले बनाएको सेफ हाउस भने असुरक्षित रहेको स्थानीयले बताएका छन्। सेफ हाउसको पिलर पुरा नभरिएको तथा कतै अहिले नै चिरा पर्न थालिसकेका छन्। नगरपालिकाको नक्सा अनुसार नै सेफ हाउस निर्माण गरिएको विपद व्यवस्थापन समितिको दावी छ। यद्यपि यो निर्माण कार्य नयाँ र पहिलो भएकाले केही कमजोरी भएको हुन सक्ने कुटियाकबर विपद व्यवस्थापन समितिको स्वीकारोक्ति छ।
सेफ हाउस निर्माण त हामीले नगरपालिकाको इन्जिनियरद्वारा नै उहाँले नक्साहरू बनाएर दिनुभयो, त्यही अनुसार नै हामीले बनाएका छौँ, जुन हाम्रो नगरपालिकाले पनि पास गरिसकेको अवस्था छ। अब बनाउँदै जाने क्रममा अब हामीले पहिला नै यस्ता कामहरू नगरेको अवस्था र अहिले यो हामीले सिक्दै जाने गर्दै जाने क्रममा कहीँ पनि टिका टिप्पणी भए हामी अन्य कामहरूमा अरू काम गर्दा हामीले त्यो कामलाई सुधार्दै लैजानेछौँ र यो अहिले हाम्रो सिकाइको एउटा पाठ हो।
हरेक वर्ष डुबानमा पर्दै आएका यहाँका स्थानीयवासीलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने काम भइरहेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। कुटियाकबरमा स्थानीय सरकारले 2,90,000 र विभिन्न संघ संस्थाको सहयोगमा जैविक बाँध निर्माण गर्नुका साथै पक्की तटबन्ध निर्माणका लागि प्रदेश सरकार र केन्द्र सरकारसँग पहल भइरहेको नगरपालिकाले जनाएको छ।
पक्की बाँधकै तटबन्धकै कुरामा बढी जोड हुन्छ र हामीले अब विभिन्न सङ्घ प्रदेशका कार्यालयहरू मन्त्रालयहरूमा त्यो पहल गरिरहेका छौँ। यहाँ जिल्लाको पनि तपाईँको यो जैविक के भन्छन् जनताको तटबन्ध अनि चुरे यस्ता कार्यालयहरूबाट हामीले चाहिँ बजेट माग गरिरहेका छौँ। त्यो मात्रै प्रभावकारी हुन्छ भनेर हामीलाई थाहा छ, तर स्थानीय सरकारको बजेटबाट चाहिँ हामीले त्यस्तो किसिमको केही पनि संरचना तटबन्धको लागि गर्न सकेका छैनौँ।
बाढीबाट घरका सामान जोगाउन नसकिएपछि सेफ हाउसले ज्यान बचाउन सकिने आशा स्थानीयलाई छ। तर जैविक बाँध दीर्घकालीन समाधान नभएकाले पक्की बाँध निर्माण गरिनुपर्ने स्थानीयको माग छ।
हामीलाई धेरै सुख राम्रो लागेको छ, सुख हुने हो। हामी बाँचौँला भन्ने हामीलाई आशा छ। यसमा गएर बसौँला भने हाम्रा छोराछोरी, हामी बुढाबुढी बाँचौँला भन्ने हाम्रो आशा छ। खुब राम्रो भयो है, खुब राम्रो छ। अब पछि उहाँ गइसकेपछि जिउ बाँचे त सबै कुरा बनिजाला होइन। जिउ त बचाउनु पर्यो केटाकेटीको, हाम्रो बुढाबुढी हिँड्न सक्दैनौँ, खोलामा तर्न सक्दैनौँ। हामीलाई राम्रो छ यो, राम्रो छ, राम्रो छ हामीलाई त। हामीलाई अब कहीँ जानु पर्दैन यो बनिसकेपछि।
कुतियाकबरको जुन यो खेतीयोग्य जमिन प्रत्येक वर्ष कटानी भएको समस्या छ, यसलाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि चाहिँ यहाँ पक्की तटबन्धको निर्माणका लागि चाहिँ स्थानीय सरकारले प्रदेश सरकारसँग हुन्छ कि केन्द्र सरकारसँग हुन्छ, सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो संसद मार्फत चाहिँ केन्द्र स्तरमा चाहिँ भएन चाहिँ यसलाई यसको दीर्घकालीन समस्या समाधानका लागि चाहिँ पहल गर्दा चाहिँ अझै राम्रो हुन्छ। र वर्षेनी यो थोरै थोरै बजेट ल्याएर चाहिँ यस खेतीयोग्य जमिन चाहिँ कटान तत्कालीनका लागि नियन्त्रण भए पनि दीर्घकालीन समस्या समाधान नहुने भएकाले यसलाई चाहिँ दीर्घकालीन समस्या समाधानका लागि चाहिँ सङ्घ संस्था र स्थानीय सरकारले चाहिँ केन्द्र स्तरमा पहल गरिदिनुपर्छ भन्ने हाम्रो माग छ।
ढुङ्गाको बाँध अब भन्यो, हामीले पहल गरेर कतिपल्ट भन्यौँ के बाँध लगाइदियो, हालिदियो, बचाइदियो बचाइदियो भनेर।
अब केन्द्रले अब सुन्या हो कि सुन्या होइन, कतिपल्ट हामीहरूले भन्यौँ, फेरि पनि उहाँहरूले अब हाल्न सक्नु भएको छैन। र नगरपालिकामा र यो हाम्रो वडा सदस्य अध्यक्ष चन्द्रबहादुर सिंहलाई पहल गरेर हामीहरूले भनेर फेरि उहाँले अगाडि कुरा राखेर अलिकति बजेट ल्याइदिनु भएको छ। यो दैविक तटबन्ध अब चालु छ भनौँ।
वर्सेनी बाढी र डुबानको समस्या झेल्दै आएका कुटियाकबरवासीको सुरक्षाका लागि तत्कालै पक्की बाँध निर्माण गर्न जरुरी छ। अन्यथा हरेक वर्ष बाढीको जोखिममा पर्ने यहाँका गाउँका बासिन्दालाई अन्यत्रै स्थानान्तरण गर्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।